नमस्कार, कार्यक्रम नर्विक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी पछिल्लो समयमा एकदमै लोकप्रिय बन्दै गइरहेको कस्मेटिक सर्जनको बारेमा सामान्य जानकारी लिने प्रयास गर्नेछौँ र यसको बारेमा जानकारी दिनको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्विक इन्टरनेसनल हस्पिटलका consultant plastic aesthetic and hand surgeon doctor Krishna Manandhar. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर डाक्टर साहब नमस्ते, आराम हुनुहुन्छ डाक्टर साहब?
यस।
हजुर डाक्टर साहब, सर्वप्रथम त यो कस्मेटिक सर्जरी भनेको कस्तो खालको सर्जरीहरू हुन्छ यसमा हैन, र यो प्लास्टिक सर्जरी भन्दाखेरि के डिफ्रेन्स हो डाक्टर साहब?
प्लास्टिक सर्जरी भनेको एउटा मदर, आमा डिपार्टमेन्ट भनौँ न, र उसको दुईजना चाहिँ विभागहरू छ या दुई टाइप अफ पक्षहरू छन्।
हजुर। हजुर।
एउटा चाहिँ कस्मेटिक सर्जरी भन्छौँ, एउटा चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी भन्छौँ, पुनर्निर्माण सर्जरी।
ओके।
अब कस्मेटिक सर्जरी भनेको ग्ल्यामरस साइड भयो, सुन्दरताको लागि हो या त्यो अनुसार राम्रो देख्नुलाई भन्नेतिर गइन्छ। तर पुनर्निर्माण या त रिकन्स्ट्रक्टिभ सर्जरी भनेको म चाहिँ यसलाई डार्क साइड भन्छु, किनभने यसमा ठुल्ठुलो घाउहरू हुन्छ र चाहिँ एकदम हेर्दाखेरि नै सबैलाई डर लाग्ला त्यो त्यस्तो घाउ हेर्नुलाई, र त्यसलाई चाहिँ पुनर्निर्माण कतिसम्म हुन्छ, नर्मालिटीसम्म ल्याउनु कोसिस चाहिँ एउटा रिकन्स्ट्रक्टिभ सर्जरी भनिन्छ।
जस्तै यो हजुरले कस्मेटिक सर्जरी भन्नुभयो नि, यो चाहिँ अब जस्तै कस्तो सौन्दर्यलाई बढाउने भनेर भन्नुभयो, इन्हान्स गर्ने, कस्तो टाइपमा चाहिँ अब हामीले यसलाई युज गर्न सकिन्छ होला?
अब यो कस्मेटिक सर्जरी भनेको जसरी रिकन्स्ट्रक्टिभ सर्जरीको चाहिँ सबै ठाउँको रिकन्स्ट्रक्टिभ सर्जरी गर्नु सकिन्छ, त्यसरी नै कस्मेटिक सर्जरी पनि सबै ठाउँको गर्नु सकिन्छ।
ओके, हजुर।
फ्रम हेयर ट्रान्सप्लान्टेसनदेखि लिएर अब आइब्राउ बनाउनेदेखि लिएर आइब्राउलाई लिफ्ट गर्ने, अब झरेपछि आइलिड बनाउनेदेखि लिएर फेस लिफ्ट गर्ने, ओठ ठुलो बनाउने, नाक बनाउने, अब ब्रेस्ट बनाउनेदेखि लिएर लाइपोसक्सन गरेर पेट घटाउने या थाइज घटाउने।
ओके, हजुर।
सो एकदम ब्रड छ। कोही कोही चाहिँ एकदम स्पेसलाइज भएर बस्छन्, कोही कोही चाहिँ जेनरल तरिकाले नै सबै कुरो मन पराउँछ। जस्तै म सबै कुरो मन पराउँछु बनाउनुलाई, so I enjoy on a general scheme.
Okay, हजुर। डाक्टर साहब, जस्तै अब अहिले नर्विक हस्पिटलमा पनि सुरु भइरहेको छ, स्पेसली यसमा चाहिँ हजुरको पेसेन्टहरू आउनु हुँदाखेरि चाहिँ कस्तो खालको चाहिँ बढी आउनुहुन्छ, कस्तो खालको सर्जरीको लागि?
कस्मेटिक सर्जरीमा अहिले एकदम धेरै सर्वप्रथम चाहिँ ब्लेफारोप्लास्टी हो, यानि कि आइलिड सर्जरी हो।
ओके।
अप्पर आइलिड पनि भन्छ, लोवर आइलिड पनि भन्छौँ। अनि चाहिँ अब मङ्गोलोइड जुन हाम्रो मान्छेहरू हुनुहुन्छ उहाँको चाहिँ युजली आइलिडमा टार्सल सो भन्छ कि, जस्तै अब स्याडो लाउनुहुन्छ नि त, त्यो एरिया हुँदैन नि त।
हजुर।
सो उहाँले चाहिँ त्यो एरिया बनाउनुलाई एउटा डबल आइलिड गर्नुपर्छ, या त अप्पर ब्लेफारोप्लास्टिक, अलिकति उमेर पुगेपछि अप्पर ब्लेफारोप्लास्टिक गर्नुपर्छ त्यसको लागि चाहिँ।
ओके।
अब लोवर आइलिडको लागि चाहिँ धेरै जस्तो चाहिँ I bag आएपछि अनि बल्ल अनि लोवर ब्लेफारोप्लास्टी चाहिँ गरिन्छ, या एकदम धेरै रिङ्कल भयो त्यति बेला चाहिँ अब स्किन रिमुभल ब्लेफारोप्लास्टी गर्नु सकिन्छ।
हजुर। डाक्टर साहब, यसको के एज क्राइटेरिया?
यो एज क्राइटेरिया त्यस्तो एकदम छैन। हाम्रो यङ्गेस्ट पेसेन्ट भनेको अहिलेसम्म मेरो भने I think 25 इयर्सको हुनुहुन्थ्यो। अदरवाइज अब ओल्डेस्ट त I think 69-70 इयर्सको हुनुहुन्थ्यो के अरे।
ओके, हजुर। सो एज क्राइटेरिया भनेर त्यस्तो केही पनि हुँदैन।
Not that big issue, not that big issue.
okay. so Doctor साहब, यो कतिको सुरक्षित छ होला? हुन त अब यति धेरैजनाले युज I mean like अहिले प्रयोगमा ल्याइराख्नु भएको हुनुहुन्छ होइन, कतिको सुरक्षित छ होला?
As day goes by, as time goes by, technological टेक्निक्सहरू पनि इभल्भ भइरहेछ कि नयाँ नयाँ more sophisticated but more safe but more good result दिने खालको टेक्निकहरू आएको छ।
राइट।
त्यसमध्येमा ब्लेफारोप्लास्टीमा स्पेसली लोवर आइलिड ब्लेफारोप्लास्टीमा चाहिँ यो चाहिँ इभल्भ भएको छ।
ओके।
अब करिब करिब नियरली 10 इयर्स भइसक्यो होला, मेबी मोर देन 10 इयर्स, तर एकदम धेरै जस्तै मैले प्र्याक्टिस गर्नु थालेको करिब करिब 6 इयर्स भइसक्यो होला त्यो टेक्निक चाहिँ।
ओके।
पहिला पहिला चाहिँ हामीले चाहिँ बाहिरबाटै आँखामा यहाँ इन्सिजन दिन्थ्यौँ, यहाँ कट गरेर अनि यहाँको फ्याट निकाल्ने, त्यो I bag निकाल्नेदेखि लिएर चाहिँ तपाईँको स्किन टाइट गर्नेदेखि लिएर सबै गर्थ्यौँ। इभन मैले त यहाँबाट यो मिड फेस लिफ्ट पनि गर्थ्यौँ। That was one of my favorite surgeries पहिला।
हजुर।
त्यसको आफ्नै डाउन साइडहरू रहेछ। One of them is तपाईँको आँखालाई चाहिँ अलिकति तन्किँदो रहेछ, अलिक आँखाको झरिँदो रहेछ। सो यो आँखा चाहिँ यस्तो एक्ट्रोपिन भन्छ कि, त्यस्तो हुने चान्स सबैको हुँदैन, but there might be some chances of this happening.
Okay okay
So यो रिड्युस गर्नुलाई चाहिँ नयाँ टेक्निक आयो, जुन चाहिँ ट्रान्स कन्जङ्टिभल भनेको आँखाभित्रबाट, आइलिडभित्रबाट गर्नु थालेको छ।
okay
एन्ड मैले यो गर्नु थालेँ and I like it more, किनभने एक त स्कार देखिन्न, एक त हामी छाला चलाउँदैनौँ, एक्ट्रोपियन हुने चान्स पनि छैन, मसललाई हामीले टचै गर्दैनौँ, डाइरेक्टली फ्याटमा जान्छौँ एन्ड भेरी भेरी एडभान्टेजेस। अनि पेसेन्टलाई हामी भित्रको छाला चाहिँ, आइलिडको छाला त्यो चाहिँ म चाहिँ युजली बन्द गर्छु, कसै कसैले गर्दैन। सो म अलिकति दुई तिनवटा स्टिच लगाएर बन्द गरेपछि मेरो कतिजना पेसेन्टहरूले भन्नुभएको छ, as if nothing was done,
okay.
जब उहाँहरू चाहिँ after the operation.
But that sound so scary अहिले हजुरले भनिराख्नु हुँदाखेरि होइन, त्यस्तो खालको प्रविधिहरू हाम्रो नेपालमा पनि छ, भित्रिसकेको छ?
Yes, I been doing it, I been doing it. अब तपाईँले भन्नुभयो डरलाग्दो, यस, सुन्दाखेरि चाहिँ it might sound डरलाग्दो, तर जुनै पनि अपरेसन सुन्दाखेरि चाहिँ डर लाग्छ।
हजुर,
जुनै पनि अपरेसन, सानो एउटा कोठी निकालेको पनि त्यो घाउ हेरेपछि जसलाई पनि डर लाग्छ।
राइट।
सो यहाँ अब कुरा डरको होइन, कुरा चाहिँ रिजल्टको हो। The result you get is much better than the whole process you might go.
हजुर
So त्यही भएर पनि पेसेन्टहरू, क्लाइन्टहरू आउनुहुन्छ गर्नुलाई, that's nice.
हजुर। डाक्टर साहब, अब हुन त डिफ्रेन्ट पार्टको डिफ्रेन्ट टाइम लाग्छ होला होइन, जस्तै युजली चाहिँ अब जस्तै हजुरले भन्नुभयो आई ब्यागको लागि, आइलिडको लागि, त्यो निको हुनको लागि चाहिँ कति समय लाग्छ होला? रिकभरी फेज चाहिँ कति लामो हुन्छ होला?
कुनै पनि अपरेसन गर्दाखेरि जहिले पनि स्वेलिङ हुन्छ, पेन हुन्छ, कसै कसैकोमा चाहिँ ब्रुज हुनसक्छ, निलोपन हुनसक्छ।
Right.
सो यो रिकभरी हुनुलाई एजले अलिकति ठुलो फ्याक्टर खेल्दो रहेछ।
Okay
यङ्गरको अलिक छिटो चाहिँ जाति हुन्छ, अलिकति एज जति धेरै हुन्छ उति चाहिँ रिलेटिभली टाइम बढी लाग्न सक्छ रिकभर हुनुलाई चाहिँ।
okay
हामीले देखेको चाहिँ करिब करिब 5 दिन म्यासिभ स्वेलिङ हुँदो रहेछ। 5 दिन चाहिँ पेसेन्टहरूलाई आफ्नो अनुहार ऐनामा हेर्नु पनि डर लाग्दो रहेछ।
okay
So but not a big deal. Main कुरा चाहिँ के हो भने पाँचौँ दिनदेखि एकदम ऱ्यापिडली त्यो स्वेलिङ घट्दो रहेछ, एकदम rapidly. By seventh day she is absolutely fine, almost fine. किनभने करिब करिब त्यो 5% चाहिँ अलिअलि चाहिँ स्वेलिङ चाहिँ रहँदो रहेछ क्या केही समयको लागि। त्यो 5% कसै कसैको चाहिँ एक महिना लाग्नु सक्छ, कसैको 2 हप्तामा हराउँछ या एक हप्तामै हराउँछ।
okay
So we cannot predict it, but as age may be a good factor in predicting it. यङ्गरको usually एक हप्तामा, I mean, she is absolutely all right or he is absolutely all right as एजले चाहिँ। अनि अर्को चाहिँ डायट। अनि अर्को भेरी भेरी इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भने if someone is smoking, if someone is drinking, that might affect the recovery phase, yeah, the healing process.
okay. The healing process, okay, recovery process. हजुर,
किनभने रातो हुँदो रहेछ रक्सी खाने मान्छेको चाहिँ। रक्सी जस्तै हिजो रक्सी खाएर अहिले आउनुभयो अपरेसन गर्नलाई भन्यो भने उहाँको डेफिनेटली आँखा धेरै रातो हुँदो रहेछ, नखाने मान्छेको हुँदैन।
ओके ओके।
सो अपरेसन गर्नुभन्दा अगाडि युजली चाहिँ हामीलाई रिकमेन्डेसन पनि छ कि करिब करिब झन्डै 1-2 हप्ता त तपाईँले रक्सी नछुनु भनेर हामी पनि रिकमेन्ड गर्छौँ।
हजुर डाक्टर साहब, अनि जस्तै अब यस्तो अपरेसन, यस्तो सर्जरी गरिसकेपछि यो चाहिँ स्थायी नै हुन्छ कि कस्तो हुन्छ, पर्मानेन्टै हुन्छ कि यो it's like for a temporary, for certain इयर्सको लागि मात्रै हुन्छ?
That's a very good question, very good question. It depends on कुन surgery. Eyelid surgery permanent, upper eyelid, lower eyelid दुइटै, that's permanent. Face lift गर्नु पऱ्यो भने चाहिँ यस, किनभने ग्राभिटी छ अनि तपाईँको एज रिलेटेड स्किन थिनिङदेखि लिएर टिस्यु चाहिँ बोन लस पनि हुन्छ, बोन सानो हुँदै जान्छ एज सँगसँगै।
हजुर,
सो त्यसले गर्दा चाहिँ तपाईँको नेक्स्ट 10 इयर्समा या 5-10 इयर्समा चाहिँ अलिकति चाहिँ you might return back to that old age looking अलिकति।
okay
So some people will do twice. Otherwise there are breast surgery जसको चाहिँ एकदम झरेको छ, उहाँको चाहिँ माथि उठाएर ठुलो बनाउँदाखेरि we have seen कि इभन फर 25 इयर्स पछि पनि the breast is just the same even after 25 years.
okay
मेरो एकजना सर्जन हुनुहुन्थ्यो, इटालीको साथी, उहाँले त्यो सर्जरी गर्नुहुन्थ्यो।
अनि he showed his results, so beautiful results. And then I also started doing what he does, and then we have achieved very very good results.
हजुर।
एकदम राम्रो। मेरो अमेरिकन पेसेन्ट हुनुहुन्थ्यो, was very interested in doing that surgery after weight loss. अनि she was very very happy. She is very happy happy now अहिले because of that.
Okay, so after 25 years also it's like the same result.
Even after अब अहिले त 25 years भएको छैन उहाँको, करिब करिब 2 वर्ष भइसक्यो, but she is absolutely happy, and then I am sure she will remain happy about the breast till next.
Okay, okay, हजुर।
अर्को चाहिँ पर्मानेन्ट भनेको तपाईँको लाइपोसक्सन। लाइपोसक्सन पेटको फर इक्जाम्पल लाइपोसक्सन गर्दाखेरि हामीले फ्याट अब यति मोटो छ भने हामीले डिप पार्ट फ्याट निकाल्छौँ लाइपोसक्सनले। सो रिमेनिङ चाहिँ यति मात्रै हुन्छ। सो यदि कसैलाई चाहिँ फेरि मोटाउनु पर्यो भने he has to have or she has to eat so much.
Okay,
त्यो अब पहिलाको जस्तो नहोला, तर चाहिँ टु सम एक्सटेन्ट त्यो हुने, मोटाउने। So it's nearly permanent type of. अनि अर्को चाहिँ टमी टक अपरेसन्सहरू, these are all permanent things. So there are many operations like that. Cosmetic surgery permanency छ। अब अफकोर्स एज रिलेटेड तपाईँको अब let's say 40 इयर्समा उहाँले ब्रेस्टको अपरेसन गर्नुभयो, at the age of 70 probably some amount of volume and some amount of skin elasticity and quality may not be the same,
right, हजुर।
but at least from to 55, 60 इयर्ससम्म या 65 इयर्ससम्म त मेरो फ्रेन्डले त्यो actually he showed the results, by the way, even after 25 years भनेपछि if that lady did operation at 35, even at the age after 25, even 60 years nearly, I mean, still the same. So that's quite a good evolution in हाम्रो टेक्निक्स, अपरेटिभ टेक्निक्समा।
Okay, हजुर। राइट, हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ होइन। So anything you want to like share with our दर्शकहरूलाई हजुरले यो कस्मेटिक सर्जरीको बारेमा, because there are so much about it होइन?
हो,
हजुर।
मलाई चाहिँ के लाग्छ भने, for example, if anybody wants to have a surgery, let's say nose surgery, र चाहिँ उहाँले चाहिँ कुनै सेलिब्रिटीको नाक हेरेर चाहिँ मलाई त्यस्तै चाहियो भन्यो भने उहाँले के सोच्नु पर्यो भने त्यो सेलिब्रिटीको फेसलाई त्यो नाक सुहायो। अब हजुरलाई आफ्नो जुन नाक छ त्यसलाई चेन्ज गर्यो, त्यस्तै चेन्ज गर्दाखेरि हजुरलाई सुहाउँछ कि सुहाउँदैन? You have to, it's not necessary कि त्यही नाक डिजाइन तपाईँलाई सुहाउँछ। र चाहिँ अब सबभन्दा बेस्ट चाहिँ what I suggest is के तपाईँलाई सुहाउँछ त्यसमा जाने, not कसैको नाक लिने होइन कि अहिले तपाईँलाई कस्तो नाक सुहाउँछ, तपाईँको कहाँ तपाईँलाई चित्त बुझेको छैन, that is where to correct rather than trying to get someone else's nose, for example.
राइट,
So that is very important to understand among cosmetic surgeons, किनभने भोलि पर्सि के हुन्छ भने सेलिब्रिटी जस्तैको नाक बनाउनु त बनाइयो, आफूले पछि ऐनामा हेर्दाखेरि you might not like,
right,
and then you might end up in telling the surgeon that you didn't do it right, I wanted something else. So even the सर्जनले पनि थाहा हुनुपर्छ एन्ड इभन the पेसेन्टलाई पनि उहाँले चाहिँ सम्झाउन सक्नु पऱ्यो कि look, we need to balance. त्यो ब्यालेन्स हामीले ल्याउन सक्नुपर्छ क्या। It's all about proportion. Proportion, what I mean is तपाईँको यदि चाहिँ सानो हाइट छ भने सर्टन वे बडी टेक्स्चरदेखि लिएर बडी प्रपोर्सन हुनु पऱ्यो। एकदम टल हाइट छ भने चाहिँ सर्टन प्रपोर्सन्स हुनु पऱ्यो। नाक पनि अनुहार पनि त्यही हो कि सानो अनुहारलाई यदि फर इक्जाम्पल ठुलो अनुहार छ अनि नाक चाहिँ मलाई सानो चाहियो भन्नु थाल्यो भने अनि त्यो सुहाउँदैन क्या अलिकति।
हुँदैन, every individual is like different होइन?
exactly, त्यो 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 एउटा चाहिँ त्यसरी मिलाउन सक्नुपर्छ।
हजुर, हस्, thank you so much doctor.
Welcome.
हस्, thank you. यो साताको प्रश्न रहेको छ, कस्मेटिक सर्जरी र प्लास्टिक सर्जरी भनेको एउटै हो कि फरक हो? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ।
यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्विक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। दर्शकवृन्द, डाक्टर साहबले भन्नुभएको जस्तै तपाईहरुलाई आफ्नो शरीरको कुनै बनावट, कुनै पार्टले गर्दाखेरि तपाईहरुको सेल्फ कन्फिडेन्स घटिरहेको छ भने अहिलेको नयाँ प्रविधिद्वारा through plastic surgery, cosmetic surgery तपाईहरुले त्यसलाई चेन्जेस गर्न सक्नुहुनेछ र त्यस आफ्नो कन्फिडेन्स रिगेन गर्न सक्नुहुनेछ। यसको बारेमा थप जानकारी चाहिएमा तपाईहरुले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। त्यस्तै गरेर कमेन्ट्समा पनि तपाईहरुले आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। हस् त, अर्को साता फेरि अर्को विषय, अर्को रोगको बारेमा कुरा गर्न आउने नै छु। तबसम्मको लागि म प्रस्तोता सलुजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।